निर्वाचन आयोग प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको तयारीमा एकै चरणमा चुनावको प्रस्ताव गर्ने तयारी। अमेरिका भ्रमणबारे प्रधानमन्त्रीलाई छलफलमा बोलाउने अन्तर्राष्ट्रिय सम्बन्ध समितिको निर्णय, संसदलाई जानकारी गराउनु पर्ने नेपालको भनाई। किसानले मल कहिले पाउँछन् भन्ने विषयमा एमालेका प्रमुख सचेतक विशाल भट्टराईद्वारा सरकारको जवाफ माग, मलको सार्वजनिक महत्त्वको प्रस्ताव पेश। अर्थ मन्त्रालयमा अमुक व्यक्तिले हस्तक्षेप गरेको विषयमा स्पष्ट पार्न एमाले सांसद भट्टराईको माग, प्रधानमन्त्री र अर्थमन्त्री दुवैले स्पष्टीकरण दिनुपर्ने भनाई। प्रधानमन्त्री देउबा र लोसपाका शीर्ष नेता बीच छलफल, 11 बुँदे माग कार्यान्वयनका विषयमा कुराकानी। सडक विभागको लापरवाहीले यात्रुहरूले ज्यान गुमाउने गरेको गृहमन्त्रीको आरोप, कम बजेट छुट्याएको भन्दै मन्त्री झाँक्री आक्रोशित। नेपाल कम्युनिस्ट पार्टीद्वारा एमसीसीको विरोध गर्दै नेपाल स्थित एमसीसीको कार्यालय अगाडि प्रदर्शन, अमेरिकाको हस्तक्षेप बढेको आरोप। संसदभित्रै मन्त्रीहरूको भण्डाफोर गर्ने एमाले सांसद रावलको चेतावनी, रासायनिक मलको अभाव भएका बेला कृषि मन्त्री विदेश भ्रमण गएकोमा खेद व्यक्त। त्रिवीको प्रश्नपत्रका सम्बन्धमा छानबिन समिति गठन, प्रतिवेदन बुझाउन एक साताको समय। विमानस्थल निर्माण गर्ने वातावरण बनाइदिन निजगढ सार्वजनिक सरोकार समितिको आग्रह, ज्ञापन पत्र पेश। झापा जिल्लामा मादक पदार्थ सेवन गरी सवारी नचलाउँ अभियानको थालनी, सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्य। कैलालीको डिभिजन वन कार्यालयको पहलमा नपुरमा उपभोक्ताद्वारा प्रदर्शन, पक्राउ परेका अध्यक्षलाई रिहा गर्न माग। बारामा पुलबाट मोटरसाइकल खस्दा दुईजनाको मृत्यु, मृत्यु हुनेमा 35 वर्षीय बेरुलाल यादव र 30 वर्षीय मेवाचन्द्र राय यादव। चितवनमा कारको ठक्करबाट एकजना पैदल यात्रीको मृत्यु, मृत्यु हुनेमा स्थानीय 42 वर्षीय सेतीमाया घलान अधिकारी। कोटेश्वरमा मिनी ट्रकको ठक्करबाट मोटरसाइकलमा सवार महिलाको मृत्यु, मृत्यु हुनेमा सम्झना राई। महोत्तरीको पूर्व पश्चिम लोकमार्गबाट 52 लाख बराबरको सामान सहित एक व्यक्ति नियन्त्रणमा, पक्राउ पर्नेमा यमबहादुर श्रेष्ठ। भारतमा संक्रमण बढेसँगै नेपालमा पनि जोखिममा, ओमिक्रोनको नयाँ सब भेरिएन्ट देखिएपछि जिनोम सिक्वेन्सिङ गर्ने तयारी। सुनसरीको एकता टोलमा चितुवा फेला परेपछि स्थानीय त्रसित, आज बिहान नियन्त्रणमा नलिएसम्म सतर्कता अपनाउन आग्रह। भारतबाट ल्याइएको 113वटा कछुवासहित एकजना पक्राउ, पक्राउ पर्नेमा 45 वर्षीय आनन्दलाल टेमानी। चितवन राष्ट्रिय निकुञ्जभित्र गरिने पर्यटकीय गतिविधि यही असार 1 गतेदेखि बन्द गरिने, मनसुन सुरु भएकाले रोक लगाइएको जानकारी। धनुषाकी निहारिका राजपुतले दिइन् आमरण अनसनलाई निरन्तरता, घटनाको छानबिन र दोषीलाई कारवाही हुनुपर्ने माग। सरकारद्वारा 8 वर्षको अनुसन्धानपछि धानका दुई नयाँ उन्नत जात विकास, नयाँ जातको धान प्रति हेक्टर 4.7 टनसम्म उत्पादन हुने। गायिका इन्दिरा जोशी मंगलबार विवाह बन्धनमा बाँधिने, विवाहको पूर्व सन्ध्यामा मेहन्दी कार्यक्रमको तस्बिर सार्वजनिक। सार्वजनिक सवारी साधनमा इम्बोस नम्बर प्लेटमा राख्ने भाषालाई लिएर विवाद, अङ्ग्रेजी भाषामा इम्बोस नम्बर छपाई गरेपछि विरोध। पर्वतको कार्किनेटामा रहेको सहरी विकास भवन 5 वर्षदेखि प्रयोगविहीन अवस्थामा, भवन चर्किनुका साथै भाँसिएपछि प्रयोगमा आउन सकेन। चिनीको मूल्य एकै पटक किलोमै 20 रुपैयाँले महँगियो, प्रति किलो 110 रुपैयाँ कायम। तनहुँको आबु खैरेनी मुगलिन खण्ड रातिको समयमा पनि सञ्चालनमा आउने, सडक भाँसिएको कुनापट्टिबाट भित्ता काटेर फराकिलो बनाइयो। सुनसरीको इटहरी 6 जोट विकास चोकमा देखा परेको चितुवा नियन्त्रणमा, कोसे टप्पु वन्यजन्तु आरक्षमा लगियो। पूर्व बेलायती सैनिकको रुसी सेनाको आक्रमणमा मृत्यु, मृत्यु हुनेमा युक्रेनी युद्धमा सामेल भएका जोर्डन गेटली।
चीन र भारत सीमा विवादमा चीन जिम्मेवार नरहेको चीनका रक्षा मन्त्री वेई फेङको दावी, असल सम्बन्ध कायम राख्नु दुवै देशको हितमा रहेको भनाई। पश्चिमा देशले युक्रेनलाई उपलब्ध गराएका हतियार रुसी सेनाले नष्ट गरेको मस्कोको दावी, वायु तथा बलले युक्रेनी युद्धक विमानहरू खसालेको भनाई। भारतमा सुरक्षाकर्मीद्वारा केही मुस्लिम व्यक्तिहरूको घर ध्वस्त, पैगम्बरको बारेमा अपमानजनक टिप्पणीका कारण उत्पन्न दङ्गामा संलग्न रहेको आरोप। बन्दुक सुरक्षा सम्बन्धी नयाँ कानुन ल्याउने अमेरिकाको तयारी, अवैध बन्दुक खरिदलाई नियन्त्रण गरिने। 20 वर्ष मुनिको राष्ट्रिय पुरुष फुटबल टिमको बन्द प्रशिक्षण आजबाट, प्रशिक्षणमा 40 खेलाडी सहभागी। दोस्रो T20I खेलमा दक्षिण अफ्रिका विजयी, भारत 4 विकेटले पराजित। तेस्रो अन्तर्राष्ट्रिय एक दिवसीय खेलमा वेस्ट इन्डिज 53 रनले पराजित, पाकिस्तानको श्रृङ्खलामाथि 3-0को clean sweep. UEFA Nations League फुटबलमा नर्वेको जित, स्विडेन 3-2 गोल अन्तरले पराजित। युएफए नेसन्स लिगमा पोर्चुगलले हार बेहोरियो, स्विजरल्यान्डसँग 1-0 गोल अन्तरले हारियो। युएफए नेसन्स लिग फुटबलमा स्पेन विजयी, चेक रिपब्लिक 2-0 गोल अन्तरले पराजित। खेलकुद मन्त्री घतराजको नेतृत्वमा बक्सिङ सङ्घका पदाधिकारी सहित 8 सदस्यीय टोली रुस प्रस्थान, खेलकुद प्रवर्धनमा सहकार्य गर्ने विषयमा छलफल हुने।